कति धेरै चलाकीपूर्ण खेल्नुपर्छ सेटर भन्ने लाग्छ तपाईँलाई, भन्नुहोस् त?
होइन सेटर होइन सेटर चाहिँ कस्तो हो भन्दा अब एउटा बल हुन्छ है, अब त्यो बल आउँदा चाहिँ होइन अब यता पनि हान्ने हुन्छ, बिचमा पनि हान्ने हुन्छ, पछि पनि हान्ने हुन्छ।
अलिक चलाकीपूर्ण खेल्नु पनि पर्छ होइन?
उसलाई चाहिँ एउटा बल चाहिँ मैले चाहिँ कसलाई सेट गर्ने भन्ने कुरा चाहिँ उसले चाहिँ उताबाट बल सर्भिस गरेको 3 सेकेन्डभित्र चाहिँ उसले डिसिजन गरिसक्नु पर्ने हुन्छ क्या होइन। उस्तै गरी स्पाइकरहरूलाई त उताबाट बल आयो भने, रिसिभ आयो भने, बल फाल्यो भने अब अलिकति सोच्ने टाइम हुन्छ भने अब सेटरलाई चाहिँ उताबाट सर्भिस गर्दा बित्तिकै रिसिभ कहाँ आउने हो, बल कहाँ फाल्ने, कसलाई कस्तो फाल्ने हो, अब हरेक कुराहरूको डिसिजन चाहिँ 2-3 सेकेन्डमै ल्याउन पर्ने हुन्छ कि त्यो चाहिने हो होइन।
कुन खेलाडीले कुन लेभलको चाहिने हो होइन?
कति सेट गर्नु पर्यो, बल कहाँ आउने हो, के गर्ने, एकदम छिटो चाहिँ अरूको भन्दा केही 2-4 सेकेन्ड अगाडि नै हुनुपर्छ।
एकदमै गुड। तपाईँ एउटा सेटरमा खेलेको भएर यो कुरा चाहिँ तपाईँलाई थाहा भयो होइन?
हजुर एकदम
अब पूर्व खेलाडी भनिसकेपछि तपाईँ भलिबलमै हुनुहुन्छ, जापान गएर पनि भलिबलै खेल्छु भन्ने लाग्छ कि अथवा होइन अब जापानमा गएर भलिबल खेलिँदैन फरक क्षेत्रमा लागिन्छ भन्ने लाग्छ? अब भलिबल चाहिँ मेरो क्षेत्रबाट बिट मारियो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
होइन। अब भलिबल त अब लगभग नेपालकोदेखि त लगभग लगभग अब मारिए जस्तै भयो। अब किनभने अब म एकपटक विदेश र म फेरि आएँ भने म पुनः पहिलाको जस्तो म खेल्न सक्दिनँ होइन, म खेल्न सक्दिनँ।
जम्न पनि सकिँदैन।
त्यो भएको हिसाबले मेरो यो नेपालको भलिबल करियर चाहिँ लगभग लगभग यो समाप्त जस्तै हो होइन। इनकेस अब यहाँभन्दा पछि आएर पनि म केही राम्रो गर्न सकौँला, खेल्न सकौँला, त्यो आफ्नो ठाउँमा छ। तर लगभग अबको समय चाहिँ मेरो भलिबल नेपालदेखि चाहिँ भलिबल क्षेत्र चाहिँ लगभग लगभग बिट मारे जस्तै भयो। र विदेशमा गइसकेपछि चाहिँ अब समय मिले अनुसार भलिबल खेलिन्छ होइन, समय मिल्यो भने सबै कुरा मिल्यो भने चाहिँ खेलिन्छ। त्यति धेरै समय मिल्छ भन्ने पनि छैन, यताकता समय मिल्दा चाहिँ खेलिन्छ।
अब परिवारको कुरा पनि जोडिन्छ होइन, आर्थिक कुरा पनि जोडिन्छ होइन।
हजुर हजुर
अब परिवारबाट भलिबलमा लाग्दै गर्दा होइन, अहिले अन्तत विदेश जाँदै गर्दा होइन, परिवारले चाहिँ भलिबलमा लाग्दै गर्दा कतिको धेरै सपोर्ट थियो र अन्तमा अहिले चाहिँ विदेशै जाँदाखेरि नि परिवारको चाहिँ के भनाइ छ भन्नुहोस् त?
हजुर। होइन यस्तो अब परिवार त एक त अब सामान्यतया अब एउटा सामान्य परिवारमा जन्मेको हुर्केको मान्छे होइन, गाह्रो हुन्छ, धेरै कुराहरू गाह्रो हुन्छ।
गाह्रै हुन्छ।
उतिखेर सानै बालापन हुँदै अब भन्नुहुन्थ्यो कि अब पढ्नेमा पढ नभए विदेश जा होइन, यस्तरी खेल्नुहुन्न, यस्तो गर्नुहुन्न भन्नुहुन्थ्यो। अब गर्दा गर्दै अब राति अब भित्र सुत्ने, बाहिर त चुक्कल लगाइदिने, अनि राति चाहिँ 3-4 बजे चाहिँ झ्याल फोरेर पनि निक्लेर साथीभाइहरूसँग गएर बसेर गेम खेल्ने एउटा त्यतिखेर भलिबलको नसा रस चाहिँ त्यस्तो थियो। गर्दा गर्दै पछिल्लो समय अलिकति खेल्दै जाँदा खेल्दै जाँदा अब घर परिवारमा पनि अब सबै कुराहरू अब दाइ दिदीहरू भाइहरू सबै कुराहरू बुझ्दै बुझ्दै जाँदै गर्ने बेला ओहो मेरो भाइहरू यहाँ यस्तोहरू खेल्न गएछन्, यस्तो गरेछन्, उस्तो गरेछन् होइन, एउटा भाइहरूको नाम आउँदा, एउटा हरेक कुराहरू नाम आउँदा चाहिँ घरमा पनि पछि चाहिँ अलिकति खुसी नै हुनुहुन्थ्यो। तर अब सामान्य परिवारमा हुर्केको मान्छे अब भलिबलै खेलेर त के हुन्छ र भन्ने हिसाबले अब मुखले जे भने पनि मनमा त नखेल्दै हुन्थ्यो भन्ने बाबाआमाको मनमा हुन्छ चाहिँ होइन। अब खेल्दै गर्दा पनि अब ए ज्यान यस्तो होला उस्तो होला, हातखुट्टा भाँचिएला केही होला, अब हरेक कुराहरू होला, भर्खरैतिर हातखुट्टा भाँचियो भने उपचार गर्न सकिन्न, यस्तो गर्न सकिन्न, हरेक कुराहरू एउटा आर्थिक पाटोसँग जोडिन्छ, त्यो भएको हिसाबले बेलामा कमाउनुपर्छ जानुपर्छ भन्ने गर्नुहुन्थ्यो। अनि गर्दा गर्दै यो लगभग 2-4 वर्षसम्म अहिलेसम्म होइन, 2-4 वर्ष अगाडिदेखि चाहिँ अहिलेसम्म सबै कुराहरू मैले आफै कुराहरू म्यानेजमेन्ट गर्दै अब भलिबल पनि खेल्ने एउटा सबै कुराहरूलाई म्यानेजमेन्ट गर्दै खेल्दै गर्दा चाहिँ घर परिवारहरू त्यति उस चाहिँ हुनुहुन्थेन। तर अहिले अब विदेशिनु पर्दा चाहिँ अब घर परिवार हो, अब दुखी त यसै दुखी नै हुनुहुन्छ र छोरा मान्छे हो, अब बाध्यता पनि हो होइन, अब छोरा मान्छे हो, बाध्यता पनि छ त्यो भए
बिदाई गर्दा चाहिँ के भन्नुभयो ल? अब तपाईँ त घरबाट चाहिँ बिदाई गर्दा आइसक्नु भएको छ होइन, बिदाई गर्दा अन्तिममा चाहिँ के भन्नुभयो अथवा चाहिँ राम्रो गरेस् बाबु होइन, अब धेरै प्रगति गर्नुपर्छ, तँलाई त्यति बेला भलिबल नखेल पहिल्यै जा भनिरहेको थिएँ भनेर त्यस्तो केही भन्नुभयो?
अब आइसक्यो। हजुर हजुर।
मनमा एकदमै त्यो हुन्छ नि।
होइन यस्तो मनमा त्यस्तो लिएर भलिबल नखेले भए त अहिले यस्तो हुन्थ्यो त्यस्तो हुन्थ्यो केही पनि भन्नु भएन होइन। एकदम अब होइन जानुपर्छ गर्नुपर्छ, अब उमेर पनि भयो, समय भयो, अब सबै कुराहरू अझै पहिला गरेको भए सायद धेरै राम्रो हुन्थ्यो, अब केही छैन गर्नुपर्छ, यस्तो गर्नुपर्छ यताउति भन्ने कुराहरू गर्नुभयो। अब घरमा अब दाइ छ, भाइ छ, अब भाउजू हुनुहुन्छ, अनि अब आमा ड्याडी भइहाल्नुभयो, अनि दिदी त अब दिदीको बिहे भइसकेको। अनि यताउति गर्दा चाहिँ अब भाइ र म त अझ अहिले त अब मेरो भाइ पनि अब लगभग लगभग हामी गाउँ लेभलमा सँगै खेल्दा भाइ पनि खेलिराख्ने हिँड्दै गर्ने, अब भाइ पनि जस अब गाउँमा चाहिँ राम्रै खेल्ने खेलाडी, अनि दुई भाइ चाहिँ घरमा त निक्लिँदै हिँड्दै गर्दा चाहिँ घरमा धेरै अलिकति गाह्रो हुन्थ्यो क्या, गाह्रो हुन्थ्यो। अनि पछिल्लो समय आउँदै गर्ने बेलामा चाहिँ अरूभन्दा पनि म एकदम भाइलाई चाहिँ भाइले अब एकदम भाइ र म फेरि सधैँ झगडा पनि गरिराख्ने, अब दाइ भन्ने मिल्ने, अब सबै कुरा पनि गरिराख्ने। तर सबैभन्दा नमजा चाहिँ जब म आउँदै गर्ने बेला चाहिँ भाइ यत्तिकै अब सुतिरहेको थियो, एक्कासी अब म जान्छु, अब म जान लाग्यो भनेर उठाउँदै गर्ने बेला एक्कासी आइदिएर रोइदियो के, एकदमै रोइदियो। अनि मलाई बरु बाबा आमा रुँदा मलाई त्यस्तो भएको थिएन, तर मेरो भाइ रुँदा चाहिँ मलाई एकदम खै त्यो भाइले नै मलाई यस्तो रुवाउनमा हालिदियो क्या, रुवाउनमा हालिदियो होइन। दाइ पनि रोथ्यो होइन, सबैजना अब यस्तो गरेर हिँडेको मान्छे अब यस्तो गर्यो उस्तो गर्यो भनेर रुँदा चाहिँ मलाई केही पनि भएको थिएन। जब मलाई दाइ भनेर आएर भाइले मलाई अँगालो हाल्दा चाहिँ सबैभन्दा नमजाको क्षण मेरो सबैभन्दा उसको क्षण चाहिँ मलाई त्यही नै भएको थियो। किनभने म यहाँ अस्ति घरबाट नआउने बेला अघिल्लो दिनसम्म म भाइहरूसँगै गेम खेल्दै गरिरहेको थिएँ। हिजो सायद भाइहरूको फाइनल र एउटा सेमी फाइनल थियो, सेमी फाइनल सायद दाइ अब तँ भएको भए जित्थ्यौँ पनि भन्दै थियो, गुनासो पनि गर्दै थियो। अब भलिबल खेलेर मात्रै हुने भएको भए सायद अब म खेल्थेँ होला, अब यस्तै छ केही छैन यताउति भनेर एउटा गेम चाहिँ जितिएछन्, एउटा गेम चाहिँ सेमीमा हार्न पुगेछन्। अनि एकदम भाइले चाहिँ अब मसँगै खेलेको दाइ होइन, अब सँगै खेल्ने दुई भाइ दाइ भएर म जहाँ पनि खेल्न पाउँथेँ, हरेक कुराहरू गर्न पाउँथेँ। अब म दाइ नहुँदा चाहिँ मलाई पनि अब अलिकति गाह्रो हुने भयो भन्ने हिसाबले चाहिँ भाइले आफ्नो मनमा के भयो एकदम रोइदियो, मलाई रुवाउनमा हालिदियो के, रुवाउनमा हालिदियो। अनि केही छैन भाइ, अब तैँले नै यस्तो गरिस् भने म झन् कसो गर्ने हो र भनेर भाइलाई पनि एकदम सम्झाएँ। सम्झाएर जेस आएँ। तर घरबाट खासै त्यस्तो यताउति यो त्यो भन्ने कुराहरूलाई पहिलाको कुराहरूलाई चाहिँ केही कुराहरू पनि कोट्याइदिनु भएन, एकदम राम्रो तरिकाले राम्रो उस गर्नुभयो होइन। दुःख त लागिहाल्छ, एउटा विदेशीमा हिँडेको अब छोरो दाइ भाइ अथवा जो भए पनि नमजा त लाग्छ चाहिँ। अब बाटोमा आउँदै गर्दा भेट्दै गर्दा दाइहरू भेटेँ, अब दिदीहरू भेटेँ, अब दिदीहरू अब सबै अब तँ यस्तो गरेको भाइ, अब तँ भएर मात्रै हामीले गेम हेर्थ्यौँ, यस्तो गर्थ्यौँ, गलकुटको गेम हेर्थ्यौँ, अथवा तँ कहाँ गएस् भनेर सोध्थ्यौँ तिमी, अब हामीले के गर्ने कसो गर्ने, केही छैन भाइ, अब जानुपर्छ गर्नुपर्छ भन्नुभयो। दाइहरूले पनि अब एकदम बाटोमा भेट्दै गएर आउँदै गर्ने दाइहरू पनि रोइदिनु भयो। अब त्यस्तै रहेछ, अब के गर्ने, गाह्रो रहेछ एउटा विदेशी भन्ने कुरा सजिलो रहन्छ भन्नुभयो।
एकदमै भावुक हुनुभयो नि तपाईँ पनि त
भावुक हुनुभयो, मलाई पनि भावुक बनाइदियो। घरमा बाबा मम्मी रुँदा पनि म त्यति धेरै बरु भावुक भएको थिएन, जब कि मेरो दाइ भाइहरू रोइदिँदा चाहिँ मलाई अलिकति धेरै भावुक नै भएको थिएँ, सकिएन।
सम्हाल्नै सकिएन, सम्हाल्नै सकिएन होइन।
हजुर
अहिले पनि तपाईँ घर परिवारलाई सम्झेर एकदमै भाइलाई सम्झेर होइन भावुक हुनुभएको छ, तर चाहिँ एकदमै आफूलाई चाहिँ सेल्फ कन्ट्रोल गर्नुभएको छ क्या तपाईँले चाहिँ होइन।
होइन, एकदम अब यो गर्नै पर्न,
यति धेरै कन्ट्रोल गर्नुभएको छ त सायद मैले देखिरहेको छु क्या तपाईँलाई चाहिँ होइन,
होइन गर्नै पर्ने छ, अब के गर्ने होइन। अब छोरा मान्छे हो होइन, अब सबैको सामुन्ने अब रुन पो सकिन्न होइन। अब रुन नसकेपछि अब मनमा आफ्नो पीडा होइन, अब हरेक कुराहरू त कति छन् छन्, तर हाँसेर हिँड्नु पऱ्यो।
तर हाँसेरै हिँड्नुपर्छ।
त्यही नै भएर मात्रै सबै कुराहरू आफै म्यानेजमेन्ट गरेर सबै कुराहरू आफै गरेर हिँड्न पर्ने, त्यो भएको भएर चाहिँ घर परिवार सम्झेर रोएर केही अर्थ छैन अहिले चाहिँ होइन।
हो हो हो
जुन दिन आफू चाहिँ एउटा सक्षम भइन्छ, यदि सक्षम भएको दिन चाहिँ त अरू के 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 भयो है
ए अँ ओहो, thank you so much. हो, यो फुल भएर घर के अरे सक्षम भएर
होइन। एकदम अब सक्षम घर परिवारहरूसँग चाहिँ अब एउटा आफू जुन दिन सक्षम भइन्छ त्यो दिन चाहिँ बल्ल म चाहिँ बल्ल त्यो दिन चाहिँ बल्ल खुलेर रुँदा पनि मलाई चाहिँ मेरो दुःखको भन्दा पनि मलाई सुखको आँसु आउनेछ क्या होइन। अहिले त म जति पनि अब दुःखैमा छु, पीडाइमा छु, अब सबै कुराहरू त्यस्तै छ।
दुखीको आँसुभन्दा खुसीको आँसु चाहिँ देखाउन चाहनुहुन्छ होइन।
चाहनुहुन्छ त्यही हो
अब लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन, धेरै गफ भएको छ, तपाईँ भावुक पनि हुनुभयो होइन, एकदमै आफू आफूलाई चाहिँ सम्हाल्नु भएको छ होइन, त्यो मैले देखिरहेको छु तपाईँलाई चाहिँ होइन।
एकदम। हजुर
अब केही समय, केही दिन, केही घन्टा मात्रै बाँकी छ तपाईँ उडान भर्न होइन।
एकदम
होइन, अब त्यो एउटा सर र तपाईँ नेपालमै हावापानी खाइरहेको, भलिबल चाहिँ तलमाथि एउटा साथीभाइसँग एउटा ग्यादरिङ गरेर खेलिरहेको एउटा त्यो मोमेन्टम तपाईँले चाहिँ चटक्कै बिट मारेर तपाईँ उडान भर्दै हुनुहुन्छ होइन।
हजुर
ठुलो मनमा एउटा त तपाईँलाई त्यो हुन्छ नि भारी बोकेर तपाईँले हिँड्दै हुनुहुन्छ होइन।
ठुलो भारी बोकेर हिँड्दैछु। हजुर
अब परिवारको एउटा जिम्मेवारी पनि तपाईँमाथि चाहिँ छ होइन।
छ। हजुर
अब अन्त्यमा चाहिँ होइन, अब भलिबलको पछिल्लो समयको भलिबल चाहिँ कतिको फड्को माऱ्यो तपाईँ खेल्दै गर्दा हो भने त तपाईँ पनि नयाँ पुस्ताको मान्छे हो होइन, तर खेल्दै गर्दा चाहिँ भलिबलको अहिले यति धेरै क्रेज भ्वात्तै बढेको छ होइन।
हजुर
अझै भलिबल चाहिँ अझै राम्रो भइदिए अथवा राज्यले सरकारले खेलाडीले अलिकति केही चाहिँ लगानी गरिदिए अथवा चाहिँ केही अलिकति केही भइदिए भए पनि चाहिँ पैसाको कुरा अथवा केही लगानी गरिदियो भने खेलाडी घर देशदेखि परदेश जानुपर्ने अवस्था हुने थिएन होइन, खेलाडी नेपालमै खेल्थे, त्यही भलिबल खेलेर एउटा करियर हुन्थ्यो भन्ने केही सुझाव अथवा केही प्रतिक्रिया छ तपाईँको चाहिँ दिनुपर्ने?
होइन, पछिल्लो समयमा नेपाल त अब नेपालको राष्ट्रिय खेल नै भलिबल भइसकेपछि होइन। नेपालको राष्ट्रिय खेल भलिबल भइसकेपछि चाहिँ लगभग भलिबलमा चाहिँ पहिलाको भन्दा धेरै सुधार भइसकेको छ होइन। अब जताकतै अब नेसनल लेभलका गेमहरू बाहेक अरू लगभग लगभग सानातिना गेमहरू लगभग लगभग कमै मात्रामा हुन थाले होइन। एउटा गेम पनि पहिला अब बिना रेफ्री गेम खेलाउने होइन, एउटा हरेक कुराहरू हुन्थ्यो, अहिले नियमपूर्व हुने थिएन होइन।
नियमपूर्वक हुने थिएन।
अब अहिले चाहिँ जताकतै अब गेम सानो जताकतै गेम खेल्न गए पनि रेफ्री हुनुहुन्छ, एउटा गेम चाहिँ सिस्टमिक ढङ्गले गेम हुन्छ होइन, हरेक कुराहरूले हुन्छ। अझै कतिपय ठाउँहरूमा अब एक दुई ठाउँमा चाहिँ त्यस्तै त्यस्तै ठाउँहरूमा मात्रै अलिअलि कम छ होइन, नभए सबै ठाउँमा लगभग लगभग भलिबलमा धेरै विकास भइसकेको छ नेपालमा। अब खासै
सरकारले चाहिँ ठ्याक्कै के गरिदिए हुन्थ्यो खेलाडीलाई चाहिँ? जस्तै तपाईँ एउटा चाहिँ खेलाडी हुनुहुन्छ होइन, यो गरिदिए म चाहिँ रोकिन्थेँ अथवा चाहिँ होइन यहाँनिर केही भइदिएको भए चाहिँ अलि रोकिने ठाउँ हुन्थ्यो भन्ने तपाईँको मनमा त हुन्छ नि त खेलाडीलाई चाहिँ।
सरकारले चाहिँ जस्तै हजुर होइन, सरकारले त अब अरूभन्दा पनि एउटा खेलाडीको लागि चाहिँ एउटा राम्रो खेलाडीको लागि चाहिँ एउटा बैरिसिनुबाट चाहिँ रोक्नुपर्छ होइन, रोक्नुपर्छ। उसलाई चाहिँ केही अब सेवा सुविधा हरेक कुराहरूदेखि लिएर हरेक कुराहरूको म्यानेजमेन्ट गरिदियो भने सरकारले चाहिँ लगभग खेलाडीहरूलाई लगभग राम्रो खेलाडीहरूलाई चाहिँ लगभग लगभग विदेश जानुपर्ने बाध्य चाहिँ छैन। एउटा आर्थिकदेखि लिएर हरेक कुरामा भौतिक नैतिक रूपमा सबै कुराहरूमा चाहिँ राम्रोसँग हेरिदिने हो भने खेलाडीहरू विदेशी जानुपर्ने अवस्था छैन।
खेलाडीहरू विदेश जानुपर्ने अवस्था थिएन होइन।
अहिले चाहिँ लगभग लगभग धेरै कुराहरूमा भइसकेको छ। तर हेरौँ अब सबैजनालाई अब पुगेर पनि कतिजना मान्छेहरूलाई अलिकति खेल्दै गर्दा खेल्दै गर्छु भन्दा पनि जान पर्ने बाध्यता हुन्छ। अब कतिपय त अब रहर त कसैलाई छँदै छैन होइन, रहर त छँदै छैन, एउटा बाध्यताले चाहिँ